हुन्छ, जय मसीह अनि नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा। आज चाहिँ हामी एउटा नयाँ विषय जो चाहिँ फरक विषय रहेको छ, धेरै लामो समयदेखि सङ्गीत क्षेत्रमा समय दिनुभएका र क्रिस्चियन गीत सँगसँगै नेपाली आधुनिक गीतहरूमा पनि आवाज दिनुभएका व्यक्ति हाम्रो जितेन ताम्राकारज्यूलाई हामीले आज हाम्रो कार्यक्रममा निम्त्याएका छौँ र उहाँको यो सङ्गीत यात्रा चाहिँ कसरी अगाडि बढ्यो र उहाँ चाहिँ कहाँदेखि प्रेरणा पाउनुभयो यो सङ्गीत यात्रामा आउनको लागि र सँगसँगै उहाँले सङ्गीत मात्र नभएर सेवकाईको क्षेत्रमा पनि धेरै योगदान गर्नुभएको छ र उहाँले धेरै जसो समय चाहिँ सेवकाईलाई पनि दिइरहनु भएको छ। आज हामी उहाँको बाल्यकालदेखि लिएर अहिलेको अवस्थासम्म चाहिँ उहाँ चाहिँ कसरी आउनुभयो र उहाँको सङ्गीत क्षेत्र अहिले चाहिँ कहाँसम्म पुगेको छ भन्ने कुरामा हामी उहाँसँग कुरा गर्नेछौँ। सर्वप्रथम सरलाई हामी स्वागत गर्न चाहन्छौँ हाम्रो कार्यक्रममा।
धेरै धन्यवाद तपाईँको च्यानलमा चाहिँ मलाई स्वागत गर्नुभएको लागि।
अनि सर, जसरी यो सङ्गीत क्षेत्र र सेवकाईको क्षेत्रमा दुईटै क्षेत्रलाई तपाईँले लिएर हिँड्नुभएको छ, तपाईँको एउटा यो बाल्यकालदेखिकै सपना थियो या त पछि आएर तपाईँलाई यो कसरी तपाईँ यसबाट प्रेरणा पाउनुभयो?
मेरो यो सङ्गीतको क्षेत्र भने चाहिँ म बाल्यकालदेखि नै यसमा धेरै रुचि थिएँ। अनि मैले चाहिँ मेरो दाइबाट चाहिँ यो सङ्गीतको बारेमा प्रेरणा पाएँ। म सानै हुँदाखेरि उहाँले गाइरहनुहुन्थ्यो र गाउँमा यसो कार्यक्रम हुँदै गर्दाखेरि उहाँले गाएको सुन्दै गर्दाखेरि त्यो क्षेत्रमा म पनि देखिन चाहन्छु भन्ने एउटा किसिमको ममा आउँथ्यो कुरा। अनि बिस्तारै त्यो कुराहरू हेर्दै गर्दाखेरि पछि मैले पनि धेरै सानसानो कार्यक्रमहरूमा पनि गाउने गरेँ। अनि त्यो कुराले चाहिँ म अझै यो कुरा त प्रयोग गर्नुपर्ने रहेछ, अझै म त बढ्नुपर्ने रहेछ भन्ने मेरो बाल्यकालमा त्यो कुराहरू सिर्जना हुँदै गयो र त्यसपछि मैले गीतहरू गाउन थालेँ। अनि यसरी नै मेरो बाल्यकाल चाहिँ सङ्गीत क्षेत्रमा चाहिँ यसरी वृद्धि भएको छ।
एकदमै सरको आवाज पनि एउटा सुमधुर छ, हामीले सुनेका छौँ। सँगसँगै तपाईँको यो सङ्गीत क्षेत्र सँगसँगै यो सेवकाईको क्षेत्रमा चाहिँ तपाईँ कहिले र कसरी जोडिनुभयो र यसमा तपाईँलाई चाहिँ कसरी प्रेरणा मिल्यो?
अन्तर्वार्तालाई अझै अगाडि लैजाने क्रममा अझै तपाईँहरू चाहिँ बोर नहुनुहोस् भनेर चाहिँ हामी सरको सुमधुर स्वरबाट चाहिँ एउटा गीत सुन्नेछौँ र त्यो गीतपछि चाहिँ हामी सरको उहाँको जीवन चाहिँ कसरी अगाडि बढ्दैछ र कसरी यहाँसम्म आइपुग्नुभयो भन्ने कुरालाई हामी निरन्तरता दिनेछौँ। त्योभन्दा पहिला उहाँको स्वरबाट हामी एउटा गीत सुन्नेछौँ।
हुन्छ, धन्यवाद। म सानो प्रयास गर्छु एउटा गीत। गाजलुती ठुला ठुला आँखा तिर पनि बस्यो यो दिलैमा, गाजलुती ठुला ठुला आँखा तिर पनि बस्यो यो दिलैमा।
धन्यवाद सर।
2015 को कुरा हो। म काठमाडौँमा आउँदै गर्दाखेरि चाहिँ एउटा यो 5 महिनाको ट्रेनिङ मैले पाएँ। त्यो ट्रेनिङ गर्दै गर्दाखेरि चाहिँ परमेश्वरको बोलावट ममा आएको मैले महसुस गरेँ। होइन, म चाहिँ परमेश्वरको लागि बनिएको मान्छे रहेछु, मैले चाहिँ परमेश्वरको सेवा गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ त्यो ट्रेनिङ गर्दै गर्दाखेरि चाहिँ मेरो मनमा त्यो कुराहरू आयो। र त्यो ट्रेनिङको अन्तिमतिर चाहिँ मलाई यस्तो महसुस झन् वृद्धि हुँदै गयो कि होइन, म चाहिँ अब परमेश्वरको सेवकाईमा लाग्नुपर्छ, अब मैले त अरू मानिसहरूलाई चाहिँ परमेश्वरमा बचाउनुपर्छ, त्यो कुराहरू मैले सिकेको छु, त्यो कुरा परमेश्वरको बारेमा मैले जानेको छु, त्यो कुरा चाहिँ अब अरू व्यक्तिहरूलाई पनि सुनाउनुपर्छ भन्ने त्यो कुराहरू चाहिँ मेरो मनमा आयो। र यो 2015 को अन्तिमतिर अनि मेरो सेवकाईको यात्रालाई चाहिँ मैले सुरुवात गरेँ र अहिलेसम्म म त्यो सेवकाईमा
भनेपछि जस तपाईँ अहिले 9-10 वर्षदेखि तपाईँ यो सेवकाईको दौरानमा हुनुहुन्छ, यो सेवकाईमा हिँड्दै गर्दाखेरि तपाईँको जीवनमा धेरै उतार चढावहरू आयो होला, कतिपय आफ्नै क्षेत्रबाट पनि आयो होला, कतिपय सङ्गीतको क्षेत्रबाट, कतिपय चाहिँ हरेक हाम्रो जीवनमा त उतार चढाव आइरहन्छ। तर तपाईँको जीवनमा यो बिचमा यो 9-10 वर्ष तपाईँले यो राजधानीमै नै समय बिताउँदै गर्दाखेरि तपाईँलाई केही चुनौती त्यस्ता कुराहरू केही भयो कि नै यो जीवनमा?
अब यो सेवकाईको दौरानमा चुनौती अवश्य नै हुन्छ।
अनि यो 10 वर्षको हाराहारीमा मैले सेवकाई गर्दै गर्दाखेरि धेरै कुराको सामना गर्नु पर्यो। अनि त्यो मेरो फाइनेन्सको कुरा पनि छ र मेरो शारीरिक कुरा पनि छ, अनि अरू समाजको कुरा पनि छ। र सेवकाई गर्दै गर्दाखेरि अरू ठाउँमा जाँदै गर्दाखेरि धेरै मानिसहरूले त्यस्ता किसिमका व्यवहार गरेको पनि हामीले सहनुपर्ने कुरा भएको। अनि अब यो सेवकाईको क्षेत्र चाहिँ सहज चाहिँ भएको मैले अनुभव गरेको छैन। यो सेवकाईको दौरानमा म जाँदै गर्दाखेरि चाहिँ धेरै कठिनाइहरू पनि मैले मेरो जीवनमा भोगेको छु। अनि जब 2015 को अन्तिममा मैले सेवकाई गर्ने त्यो निर्णय मेरो जीवनमा गरेँ र त्यहाँदेखि चाहिँ सतावटको सुरुवात भयो। अनि अब काठमाडौँमा बसियो तर पैसै छैन मसँग, एउटा ठुलो सङ्घर्ष हो यो। अनि सेवकाईको दौरानमा सबैभन्दा ठुलो समस्या आउने भनेकै पैसाको रहेछ। अनि जुन ठाउँमा म सेवकाई गर्नलाई बसेँ त्यो क्षेत्रमा झन्डा झन्डै 3-4 वर्ष जस्तो चाहिँ बिना पैसाले नै म सेवकाईको क्षेत्रमा त्यहाँ लागि परेको थिएँ। अनि यी इत्यादि धेरै चुनौतीहरूको सामना चाहिँ मैले गरेको छु सेवकाईमा।
एकदमै कतिपयको एउटा बुझाइ हुन्छ, तपाईँको जुन एउटा सुमधुर स्वरले गाउनुहुन्छ, तपाईँको जुन कला प्रस्तुत गर्नुहुन्छ त्योद्वारा चाहिँ मानिसहरूलाई सरल लाग्न सक्छ, तर यसको पछाडिको जुन रहस्य छ त्यसमा चाहिँ तपाईँले धेरै कुराहरूलाई सङ्घर्ष गरेर आउनुभएको छ। र तपाईँ आज हामी हेर्छौँ भने दर्शकवृन्दहरू, हामी जितेन ताम्राकारज्यूलाई यदि हामीले हेर्छौँ भने हामीले टिकटकमा पनि पाउन सक्छौँ, युट्युबमा पनि पाउन सक्छौँ र उहाँका धेरै गीतहरू नेपाली आधुनिक गीतहरूमा उहाँले चाहिँ कभर सङ पनि गाउनुहुन्छ र सँगसँगै परमेश्वरको बारेमा र क्रिस्चियन भजनहरू पनि धेरै कभर सङहरू उहाँले युट्युबमा पनि राख्नुभएको छ। तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। टिकटकमा पनि जितेन ताम्राकार भनेर तपाईँले हान्नुहुन्छ भने उहाँका धेरै उहाँले चाहिँ जुन सङ्गीतमा कस्तो योगदान दिनुभएको छ भन्ने कुरा हामीबाट सुन्नभन्दा पनि तपाईँले उहाँको व्यक्तिगत जीवनलाई चाहिँ तपाईँले त्यहाँ निहाल्न सक्नुहुन्छ। अनि अर्को प्रसङ्ग सर, जसरी अब तपाईँ अहिले यहाँसम्म आइपुग्दै गर्दा विवाहित कि अविवाहित सर?
म अविवाहित हो।
भनेपछि यो सेवकाईले नै र सङ्गीतले नै तपाईँलाई यो कुरामा ढिलो बनाए जस्तो लाग्छ कि या त भने तपाईँको प्लान नै यस्तो?
यो प्लानिङ नै अहिले यसरी नै गरिरहेको छु। मेरो बिहे गर्ने प्लानिङ थियो, बिचमा केही कुराहरू आएको कारणले चाहिँ त्यो कुरा सफल हुन सकेन। त्यसपछि निरन्तर मैले सेवकाईलाई नै अगाडि राखेको छु। अब प्रार्थना छ एक दिन अवश्य नै हुन्छ भनेर।
सेवकाई र सङ्गीतको क्षेत्र छ, यो क्षेत्रलाई चाहिँ तपाईँले यत्तिकै नै अगाडि लैजाने एउटा त्यो दर्शन, एउटा भिजन राख्नुभएको छ कि या त अहिले तपाईँलाई भन्दै गर्दाखेरि एउटा तपाईँले स्कुलहरूलाई पनि अगुवाई गर्नुहुन्छ, धेरै जस्तो मण्डलीहरूलाई पनि तपाईँले सेवा पुर्याउनुहुन्छ, धेरै व्यक्तिहरूलाई पनि तपाईँले सहायता गरिरहनुहुन्छ। यो गर्दै गर्दाखेरि के तपाईँले म मेरो जीवन चाहिँ यसैमै समर्पित गर्छु भन्ने लाग्छ कि या त तपाईँको फ्युचर प्लान अथवा भविष्यको अलगै योजना छ?
अहिलेसम्म मेरो फ्युचरको प्लानिङ चाहिँ म चाहिँ लङ टाइमसम्म नै सेवकाई गर्ने मेरो प्लानिङ हो। मेरो सङ्गीत जुन छ त्योद्वारा र सेवकाईद्वारा चाहिँ जवानहरूमा चाहिँ मैले काम गर्ने निर्णय गरेको छु। अहिले नै यो कुरालाई चाहिँ थप्पै छोडेर त्यस्तो गर्ने चाहिँ प्लानिङ चाहिँ छैन। यो कुरालाई चाहिँ म निरन्तर दिन चाहन्छु।
भनेपछि जति पनि तपाईँका जीवनका चुनौतीका कुरा छन्, सङ्घर्षका कुरा छन्, तिनको बावजुद पनि तपाईँले आफ्नो यो सेवाको क्षेत्रलाई सँगसँगै सङ्गीतको क्षेत्रलाई र तपाईँको व्यक्तिगत जीवनलाई पनि जे होस् म्यानेज गरेर अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर।
भनेपछि सर, अब हामी अन्तिम अन्तिमतर्फ छौँ। अब तपाईँ अब यो जीवनमा जसरी सङ्गीतमा तपाईँ आइसक्नुभयो, बालापन तपाईँको कसो बित्यो होला सर?
अब बालापनको कुरा गर्दाखेरि प्रायःजसो मेरो धेरैजसो कुरा चाहिँ सेवकाई त म पछि आएर बुझेँ, तर बालापनको कुरा गर्दै गर्दाखेरि चाहिँ मेरो सबैभन्दा बेसी रुचि चाहिँ यो गाउने क्षेत्रमा हुन्थ्यो। अनि मेरो सोचाइमा पनि के हुन्थ्यो भन्दाखेरि म चाहिँ एउटा राम्रो गायक बन्न चाहन्छु। जब म काठमाडौँ आउँदै गर्दाखेरि पनि मेरो मनमा चाहिँ के थियो भन्दाखेरि म चाहिँ खतरा गायक बन्छु भनेर चाहिँ काठमाडौँ छिरेको थिएँ। मेरो बाल्यकाल चाहिँ सङ्गीततिरै बेसी रुचि भएर त्यसरी कटेको छ।
भनेपछि बाल्यकालदेखि नै तपाईँको यो सपना थियो कि म एक दिन चाहिँ एउटा गायक बन्छु, चाहे जे जस्तो भए पनि मेरो सपनालाई चाहिँ म पुरा गर्छु भन्ने एउटा अठोट राखेर नै तपाईँ आज बनिनु भएको तपाईँले आज महसुस गर्नुहुन्छ।
हजुर।
भनेपछि अर्को कुरा, अब सर जस्तो बालापनदेखि यो सङ्गीत क्षेत्रलाई यति धेरै योगदान दिनुभएको छ, यति धेरै आफूलाई त्याग तपस्या दिनुभएको छ यो सङ्गीतमा, यो सङ्गीत क्षेत्रले चाहिँ तपाईँलाई आनन्द दिए जस्तो महसुस कस्तो हुन्छ, अथवा यो सङ्गीत चाहिँ के हो भन्ने कुरामा हामीलाई थोरै प्रश्न पारिदिनुहुन्छ?
यो सङ्गीत भन्ने कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो सङ्गीत एउटा लत जस्तै छ क्या। तपाईँ कुनै लतमा पऱ्यो भने त्यो लतले तपाईँलाई जसरी तान्छ नि, यो सङ्गीत पनि त्यस्तै छ। यदि कोही मान्छे सङ्गीतको लतमा पऱ्यो भने त्यो सङ्गीतले त्यो मान्छेलाई तानेको हुन्छ। अनि मैले बुझेको चाहिँ एउटा कुरा चाहिँ यो छ कि सङ्गीत चाहिँ एकदमै प्रभावकारी छ। र यो कुराले चाहिँ जब मान्छे सङ्गीतमा पर्छ तब त्यो मान्छेले त्यो कुरालाई चाहिँ धेरै ख्याल गर्दो रहेछ र त्यो सङ्गीतले चाहिँ मान्छेलाई तान्दो रहेछ। यो सङ्गीत भनेको चाहिँ एउटा लत नै हो। जब तपाईँ कुनै लतमा परेपछि त्यो लतले तपाईँलाई तान्छ आफूतिर, यो सङ्गीतले पनि त्यसरी नै आफूतिर तान्ने गर्छ।
भनेपछि जस हामी यो सङ्गीतमा जसरी तपाईँले अघि भनिसक्नुभयो धेरै चुनौतीहरू थिए, सङ्घर्षहरू थिए। एउटा काठमाडौँ जस्तो ठाउँमा दर्शकबिनहरू तपाईँहरू बुझ्न सक्नुहुन्छ कि यहाँ पानी पनि फ्रीमा पाउन गाह्रो पर्छ। यस्तो ठाउँमा 8-10 वर्ष कटाउनु भनेको एउटा परमेश्वरमा विश्वास गरेर जसरी उहाँले चाहिँ सङ्गीतलाई र प्रभुलाई एकैचोटि बोकेर जानुभयो र आज उहाँले धेरै स्कुलहरू लिड गर्नुहुन्छ र अन्य मण्डलीहरूमा पनि सहायता गर्नुहुन्छ। वचनको क्षेत्रबाट हुन्छ, चाहे आफूले सकेको आर्थिक रुपियाँ पैसाबाट हुन्छ, चाहे आफ्नो जनहरूलाई त्यहाँ सहायताको निम्ति पठाउने क्षेत्रलाई भएर हुन्छ, जहाँबाट हुन्छ उहाँले चाहिँ प्रभुलाई महिमा दिने काम गर्नुहुन्छ। सँगसँगै सङ्गीतको क्षेत्रबाट उहाँका सङ्गीत चाहिँ एकदम तपाईँ सुन्नुहुन्छ भने अब हामी कुनै दिन फेरि यही युट्युब च्यानलबाट पनि हामी सुनाउनेछौँ र तपाईँहरू सुन्न चाहनुहुन्छ भने तपाईँले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। र सरको आधिकारिक युट्युब च्यानल पनि छ, जितेन ताम्राकार।
हुन्छ दर्शकवृन्दहरू, अब चाहिँ हामी अन्त्य अन्त्यमा आइपुगेका छौँ र अब कार्यक्रमलाई अन्त्य गर्नुभन्दा पहिला चाहिँ हामी सरको आफ्नै सिर्जना र उहाँले आफै सिर्जनु भएको उहाँबाट निर्मित एउटा गीतलाई सुन्नेछौँ।
कतिको पीडा कतिको चोट सहनु भयो हाम्रो लागि, कतिको पीडा कतिको चोट सहनु भयो हाम्रो लागि, सम्झनामै छ त्यो कलवरीको तपाईँले भोगेको दुःख, सम्झनामै छ त्यो कलवरीको तपाईँले भोगेको दुःख, तपाईँले भोगेको दुःख।
धन्यवाद सरलाई यो मिठो गीतको लागि। एकदम राम्रो रहेछ सर, एकदम तपाईँको यो सङ्गीतको यात्रालाई चाहिँ अझै तपाईँले अगाडि निरन्तरतामा बढाउनुहोस् भन्ने हाम्रो चाहिँ सल्लाह र सुझाव छ। अझै तपाईँ निरन्तरता दिनुहोस्।
युट्युबमा सर्च हान्नुहुन्छ भने तपाईँले युट्युबमा पनि उहाँलाई भेट्न सक्नुहुन्छ र टिकटकमा पनि जितेन ताम्राकार नै हानेर तपाईँले सर्च गर्नुभयो भने उहाँलाई भेट्न सक्नुहुन्छ। मैले भन्नुभन्दा पनि उहाँको कला कस्तो छ, उहाँले गाउने शैली कस्तो छ र उहाँले कति चाहिँ यो सङ्गीत क्षेत्रमा चाहिँ योगदान दिनुभएको छ भन्ने कुरा चाहिँ वास्तविकता तपाईँले उहाँको जीवन पुरा त्यो टिकटक र उहाँले चाहिँ युट्युबमा राख्नुभएको छ। त्यसो भएको हुनाले अब हामी अन्तिम अन्तिम चरणमा छौँ सर। तपाईँको साङ्गीतिक क्षेत्र चाहिँ अझै वृद्धि हुँदै जाओस् हाम्रो प्रार्थना सँगसँगै, अनि हामीले गर्न सकिने क्षेत्रबाट सहयोग जे हुन्छ हामी तपाईँको लागि सधैँ तयार छौँ। र विशेष गरी अब तपाईँको व्यक्तिगत जीवनको लागि र तपाईँको अझै सङ्गीत क्षेत्रको लागि हामी प्रार्थना गर्नेछौँ। र अझै पनि तपाईँले केही मैले यो कुरा भन्न छुटाएँ कि भन्ने जस्तो कुरा छ भने तपाईँले थोरै राख्न सक्नुहुन्छ।
सर्वप्रथम त धेरै धन्यवाद तपाईँलाई कि तपाईँको च्यानलमा चाहिँ मलाई बोलाउनु भयो र यसरी आफ्ना कुराहरू राख्ने यो अवसर दिनुभयो, धेरै धन्यवाद। अनि मैले चाहिँ गीतहरू सिर्जना पनि गर्ने गर्छु, मेरा आफ्ना गीतहरू पनि छन् र धेरै गीतहरू रेकर्डिङ भएको छैनन्, त्यो गीतहरू चाहिँ त्यत्तिकै मोबाइलबाटै रेकर्डिङ गरेर युट्युबमा राखिएका मात्रै छन्। र अब सेवकाईमा हुँदै गर्दाखेरि हामी सुरुवातमा कुरा गर्दै थियौँ, यो आर्थिक पैसाले चाहिँ अलि गाह्रो बनाउने क्षेत्र थियो। अनि अब मैले आफैले पनि सिर्जना गर्छु धेरै गीतहरू, र धेरै गीतहरू सिर्जना भएका पनि छन् र धेरै गीतहरू अझै सिर्जना भइरहेका पनि छन्। अनि तपाईँहरू सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियो हेरिसकेपछि अनि कमेन्ट गर्न सक्नुहुन्छ यो च्यानलमा, र आगामी दिनहरूमा अझै धेरै कुराहरू हामी तपाईँहरूको बिचमा गर्नेछौँ।
हामी पनि सरलाई धन्यवाद दिन चाहन्छौँ, हाम्रो लागि तपाईँको यति महत्त्वपूर्ण समय दिनुभयो व्यस्तताको बावजुद पनि। हामी पनि सरलाई चाहिँ तपाईँको आगामी दिनको सङ्गीत क्षेत्र, तपाईँको सेवकाईको क्षेत्र र तपाईँको जुन जुन योजनाहरू छन् तिनी चाहिँ पूर्ण भएका हुन् भनिकन हामी प्रार्थनाको साथ तपाईँको साथमा रहनेछौँ भन्दै आजलाई आइदिनु भयो सर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हवस् त, नमस्ते।
धन्यवाद, धेरै धेरै।